बच्चाहरू अचार भनेपछि हुरुक्कै हुने। यति बेला चाहिँ आँपको सिजन चलेको छ, त्यसैले म चाहिँ आज आँप टिपेर अचार बनाउन लागेको। आँपमा चाहिँ राम्रो फलेको छ, कहिले चाहिँ एउटा रुखमा फल्छ, कहिले चाहिँ अर्को रुखमा फल्थ्यो। आमाले पालो गर्छ आँपले पनि भन्दै हुनुहुन्थ्यो, तर चाहिँ यसपालि दुईवटा रुखमा नै राम्रो आँप फलेको छ। मलाई चाहिँ आँप टिप्नको लागि मेरो बाबुले मलाई हेल्प गरेको छ। आँप चाहिँ राम्रो छ र किरा पनि लाग्दैन, एकदम मिठो आँप छ। त्यो भएर चाहिँ धेरै आँप टिपेर अचार बनाउन पनि अलि माया लागे जस्तो हुने रहेछ। आँपलाई टिपिसकेपछि त्यसलाई राम्रोसँग धोएर अनि राम्रो पिस गराएर काटेर एक दिनको लागि मात्र घाममा सुकाएको छु, किनकि त्यसको पानी सुक्यो भने चाहिँ अचार अलि लामो समयसम्म रहन्छ भनेर। अनि एकातिर चाहिँ मैले मसला रेडी गरेको छु। मसलाको लागि चाहिँ तोरी, मेथी, जिरा, धनियाँ अनि रातो खुर्सानीलाई पनि जिरा धनियाँसँगै भुटेर मिक्सरमा पिसेको छु। यसले चाहिँ एकदमै मिठो स्वाद गराउने गर्छ। मलाई चाहिँ यसरी बनाएको अचार एकदम राम्रो लाग्ने गर्छ। तपाईँहरूले कस्तो मसला प्रयोग गर्नुहुन्छ कमेन्ट गर्नुहोस् है त। तेलमा डुबाउने चलन हुन्छ अचार। मैले चाहिँ सकेसम्म तेल कम प्रयोग गर्ने गर्छु। यसरी चाहिँ हेल्दी अचार बन्ने गर्छ। धन्यवाद।